काठमाडौँ क्षेत्र नम्बर ४ बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव जित्नुभएका हाम्रो क्षेत्रको यस क्षेत्र नम्बर ४ का सांसद प्रतिनिधि सभा सदस्य पूकार बमकै लागि यो डेडिकेसन, उहाँप्रति समर्पित यो निःशुल्क तेक्वान्दो एवं ध्यान गर्नको लागि यो भूमि असाध्यै उपयुक्त छ र यो भूमिमा यो सरकारी भूमि त्यसै खेर गइरहेको छ र यहाँ बसेर म ध्यान गरिरहेको छु भनेदेखि यो पाटोमा हामीले विशाल हल बनाएर यहाँ तेक्वान्दो ध्यानको कार्यक्रम सञ्चालन गर्न सक्छौँ भन्दै उहाँलाई चाहिँ यो ध्यान आकर्षणको लागि यो भर्खरै मात्र प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएका पूकार बमजीकै लागि यो आजको ध्यान, आजको यो कार्यक्रम समर्पित र ध्यान कसरी गर्ने भन्ने कुरा यसरी सिकौँ। ध्यान निराकार ओशो महेश।
यो अरबौँ खरबौँको यो डाँडामा बसेर यसरी ध्यान गर्न पाउनु र यसरी यति धेरै सरकारी जमिनहरू देख्न सक्नुहुन्छ। यो यतापट्टिको यो पाटो, पुरै पाटो चाहिँ यो भिरालो स्लोप परेको छ, खेर गएर उल्टो काँडा हेर्नुहोस् त, यो उल्टो काँडा, उल्टो काँडाको घारी, यो उल्टो काँडा नै उल्टो काँडाको घारी यो देख्न सक्नुहुन्छ। यो हेर्नुहोस्, यो पुरै उल्टो काँडा, उल्टो काँडाको घारी जुन बेकार वेस्टेज भएर सरकारी सम्पत्ति त्यसै खेर गइरहेको छ। न यहाँ कुनै कृषि सम्बन्धी कार्यक्रम भइरहेको छ, न यहाँ कुनै किसिमको ध्यान योग साधना गर्ने र खेलाडीहरू खेलकुदमा सहभागिता जनाउने खेलकुद ग्राम बन्न सकिरहेको छ। यो स्थानलाई हामीले देख्न सक्नुहुन्छ, यो माथिल्लो स्थान, यो स्थानलाई हामीले यदि सदुपयोग गर्ने हो भनेदेखि जहाँ बोट बिरुवाहरू छैनन् अहिले, उल्टो काँडा नै उल्टो काँडाहरू भएको यो स्थानलाई हामीले सदुपयोग गर्ने हो भनेदेखि यहाँ अन्तर्राष्ट्रिय स्तरको कबड हल मजाले हामीले बनाउन सक्ने थियौँ। र यो ध्यान निराकार ओशो महेश केसी, जसको स्पिरिचुअल नेम रहेको छ मेरो, मैले देखेको मेरो सपना वर्षमा 1 करोड आय स्रोत बनाउन सक्ने हैसियत ध्यान निराकार ओशोले राखेको राख्दैन होला। र यो बन्जर जमिनमा हेर्नुहोस् त, हिजो यहाँ एउटा बिरुवा नभएको स्थानमा अहिले हरियाली वातावरण सिर्जना गरिएको र यसै गरी यो सरस्वती वाटिकाको यो सुन्दरतम दृश्य तपाईँहरूलाई कस्तो लाग्यो? र यो काठमाडौँ उपत्यकालाई मजाले निहाल्न सक्ने, हेर्न सक्ने र काठमाडौँ उपत्यकालाई यहाँ बसेर आनन्दमा रमेर यहाँ बसेर रमिता हेर्न सक्ने यो स्थानलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? र ध्यान निराकार ओशोको वार्षिक 1 करोड कमाउने अभियानलाई के भन्नुहुन्छ? धेरै मानिसहरूलाई यो अभियान निरर्थक लाग्न सक्छ, तर यो अरबौँ खरबौँ पर्ने अहिले काठमाडौँको जग्गाको मूल्य आनाको यो पैँटारकै जग्गाको मुनि यो तल्लो भाग पैँटार हो भने पैँटारकै जग्गा आनाको कति छ? र यो जग्गा, यो जमिन सरकारी जमिन हेर्नुहोस् त, यहाँ प्लास्टिक फालिएर एकदमै यहाँ अस्तव्यस्त अवस्थामा रहेको यो जमिनलाई यदि हामीले सरकारी प्रोजेक्टै यहाँ गर्न सक्ने हो भनेदेखि, कृषि क्रान्ति गर्न सक्ने, अरू केही गर्न सकिएन भनेदेखि ड्रागन फ्रुट, यहाँभरि ड्रागन फ्रुटै ड्रागन फ्रुट लगाउने हो भने पनि हाम्रो आय स्रोत त मजाले बढ्ने थियो। र हाम्रा खेलकर्मी भाइ बहिनीहरूका लागि भोलिको दिनमा तेक्वान्दो दोबोक किन्नको लागि अथवा अन्य कार्यक्रम गर्नको लागि पनि धेरै कुरा गर्न सकिन्छ। जस्तो हामीले यहाँ एउटा अस्ति कार्यक्रम पनि सञ्चालन गरेको थियौँ। यो स्थान मस्त हेर्नुहोस् त, हस् त ध्यान निराकार ओशो महेश केसी। आजको यो कार्यक्रम पूर्ण रूपमा भर्खरै नवनियुक्त हुनुभएको अथवा ताजा जनादेश प्राप्त गर्नुभएको काठमाडौँ क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य पुकार बमका लागि ध्यान निराकार ओशो महेश केसी।